हेलो हाई, सम्पूर्णमा सेवा नमस्कार। हजुरहरूलाई बोकिम केटोको तर्फबाट हृदयदेखि नै सेवा भन्न चाहन्छु। आज हामी मेरो सिद्धि भाइसँग हामी कालपोखरी रेड पान्डा फेस्टिभल मनाउँदै आज हामी कालपोखरीदेखि केही परतिर इन्डियाको भूभागहरूमा हामी घुम्दैछौँ र यो लालीगुराँससँगै रमाउँदै झुम्दै आज हामी एकछिन थोरै समय निकालेर हामी बाहिर निस्केको छौँ। हजुरहरूको के छ, कस्तो छ? वैशाख लागेको छ, गुराँस फुलेको छ। हजुरहरू पनि सन्तपुर आउन चाहनुहुन्छ भने आउनुहोस्। घुमाउने घुम्ने चाह छ भने हजुरहरू आउनुहोस्। इलाम बजारदेखि करिब त्यत्तिकै 45 किलोमिटर उचाइमा जाँदाखेरि सन्तपुर भेटिन्छ। हाम्रो के छ मेरो भाइ खबर?
ठिक छ दाजु।
ठिक छ। अनि आजको रेड पान्डा फेस्टिभलको कस्तो भइरहेको छ?
3 दिन भइसक्यो लगातार आएको है, एकदम रमाइलो भइरहेको छ, खटाइ राम्रो भइरहेछ।
हो, खटाइ राम्रो छ है।
यसो फ्री टाइममा चाहिँ हामी यसो यहाँको गुराँस फुलेसँगै भूभाग चाहिँ इन्डियाको हामीले यसो हेर्न डुल्न आएको है हाम्रो बुकिङ दाजुसँग, होइन दाजु?
यस्तो मजा हुन्छ भाइहरूसँग घुम्न डुल्दाखेरि होइन?
हो हो, सही हो।
फेरि अब यस्तो यस्तो रमाइलो छ त, हेर्नु न नि, मौसमै यस्तो छ, अब के गर्नु त होइन भाइ?
हजुर।
अनि मौसम सँगसँगै मेरो भाइ यस्तो छ, मुसुक्क हाँसेर मेरो भाइ हिँडिरहेछ। अनि हाम्रो दुईजना हाम्रो मित्रहरू पनि हुनुहुँदो रहेछ यहाँ।
हेलो साथीहरू, कहाँबाट आउनुभयो?
हेलो सुमन सोल्टी, सुमन सोल्टी के छ?
सेतो गुराँसै रहेछ हौ।
सेतो गुराँस होइन, सुमन सोल्टी खबर सोधिरहेको छ, के छ सोल्टी?
एकदम सब ठिकठाक छ।
ठिक छ है,
आज एकदम मौसम सफा छ।
सफा छ है?
मलाई भने यसो भ्यू देखाउँदैन हाम्रो कालपरीको।
होइन, यो भ्यू भन्दा नि तपाईँलाई चाहिँ वैशाख लागेको अनुसारमा तपाईँलाई देखाउनु मन लागिरहेछ हो।
ठिक छ, ठिक छ, त्यो पनि देखाउनु अब पर्छ, आवश्यक छ त्यो समयको माग कि।
हो, अनि यस्तो फर्केर हेर्नुहोस् न, काला पोखरी, त्यो माथि सन्तपुर है। अब यस्तो गरेर यो संसार। आ बाबु, औ सिद्धु यहाँ आऊ त, त्यहाँ उभो त, तिम्रो यत्तिकोबाट एउटा तस्बिर ल्याइदिन्छु म, त्यहाँ बस त। ल ओके मेरो भाइ, मेरो भाइको एउटा यस्तो यहाँ बसेरै एउटा फोटो हानिदिनु पर्यो भिडियो मार्फतै है। ओ ल, मेरो भाइको एउटा तस्बिर यो दाजुले चाहिँ त्यतिखेर हामी सँगै घुम्दाखेरि एउटा चिनो रहोस् भनेर एउटा फोटो हानिदिएको। एकदमै रमाइलो ठाउँ छ है भाइ यो पर्यटक क्षेत्रको,
धेरै धेरै एकदम राम्रो छ, मलाई खुसी लागेको छ हो।
खुसी लागेको छ।
यहाँको हावापानीदेखि लिएर स्वच्छ हावापानी।
जति फेरि एउटा कुरा उदाहरण नि भाइ, जति मान्छे बुढो भए पनि मन बुढो हुँदैन।
हजुर।
हेर्नु न माथि फोटो खिचाइ ढुङ्गामा बसेर मेरो भेनाको तमास। ए भगवान्, एउटा उहाँ
के गर्नुपर्ने हौ
खै र त हौ के गर्नुपर्ने हो, तर तपाईँको अनुहार आएन नि त नि, देखिएन नि त नि।
यस्तो त
अनि अब हामी यसरी हामी इन्डियाको भूभागमा केही बेरको लागि घुम्दैछौँ, लालीगुराँससँगै रमाउँदै। हेलो मन्दिर भेना, आराम हुनुहुन्छ?
हस्, आरामै हजुर।
अनि यतापट्टि यतापट्टि अनि क्लियर छ है।
आज मौसम अत्यन्तै क्लियर छ। अनि आजसम्मको यो हाम्रो रेड पान्डा महोत्सव 20बाट सुरु भएर आज 22मा आइपुगेछौँ।
22।
यो अवसरमा हामीलाई घुम्ने मौका पाइयो, यो ठाउँको अवलोकन भ्रमण गर्न पाइयो, अत्यन्तै खुसी लागिरहेछ मलाई।
म पनि मेरो टोलीहरूसँग घुम्न पाउँदाखेरि एकदमै खुसी लागेको छ भेना।
पैसा ल्याउनु
अब हेर्नु न, हाम्रो एकदमै झिल्के मेरो सोल्टी, मेरो भाइ, मेरो भेनाजु हुनुहुन्छ।
म चाहिँ झिल्के होइन होला।
अनि हामी आज यसरी हामी चाहिँ एक आपसमा गफ गर्दै गफ गर्दै गफ गर्दै डाँडा काँडा हेर्दै घुमिरहेका छौँ। हजुरहरूलाई पनि आउने मन छ, सन्तपुरमा आउने मन छ, यस्तै यस्तै भ्यू हेर्नु मन छ भने आउनुहोला। हजुरहरूलाई तपाईँहरूलाई कतै अब कसरी जाने के गर्ने भन्ने कुरोमा चाहिँ डाउट छ भने मेरो भिडियोमा हजुरहरूले कमेन्ट गर्नुहोला। अनि हजुरहरूलाई हामीले यहाँ घुमाउने गाइड अनि यात्रा गर्दाखेरि तपाईँहरूको गाडीको व्यवस्थापन हामी मिलाउने कोसिस गर्नेछौँ। हजुरहरूले त्यसको चाहिँ तिर्नुपर्ने हुन्छ फेरि है। अब घुम्न भने त्यत्तिकै हुन्न, आउनु होला यस्तै ठाउँहरू घुम्नु होला, रमाइलो गर्नु होला है। सन्तपुरको उचाइको प्राङ्गणमा आएर रमाउनको लागि हजुरलाई मेरो चुलो निम्तो छ। वैशाख 1 गतेको चौरी महोत्सव सँगसँगै जोडिएर देउरालीको माईपोखरी नौवटा कुना घुमेर मायालु प्रेमी भाकेर होइन आउनु सक्नुहुनेछ भन्दै आजको मेरो भिडियो यस्तो घुमाएर इन्ड गर्न चाहन्छु। आजको भ्यूहरू यस्तै छ है त। ल अलिकति थोरै भ्यू देखाउन चाहेँ मैले। ल अब यति गर्दै मैले इन्ड गर्न चाहेँ है। ल माया गरिदिनु होला, धेरै सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला है बोक्किम केटोलाई, प्यारे पुक्कुलेलाई।